यतापट्टि के छ हाम्रो? हाम्रो के छ? भ्लग बनाउन पनि गाह्रो पो छ मेलामा त।
राजनीतिलाई यो संस्थाभन्दा तल राख्न सक्छौँ कि सक्दैनौँ? अघि मैले कुरा चल्यौँ, म अतिथि आसन ग्रहण गरेर पछाडि बसिराखेको।
नमस्कार नमस्कार। ल 2082 सालको यो माघे सङ्क्रान्तिको सबैमा चाहिँ शुभकामना छ है। हामीहरू चाहिँ आज यो माघे सङ्क्रान्तिको यो दाङ जिल्लाको चाहिँ यो दहमा लाग्ने बाह्रकुने दहमा चाहिँ हामी मेलामा जाँदैछौँ।
बाह्रकुने दह।
आज हामी साला भेनाको हाम्रो चाहिँ यो मेलामा चाहिँ जाने, यसो हेर्ने, रमाइलो गर्ने भन्ने चाहिँ आज प्रोग्राम रहेको छ। यहाँनिर के अरे भिनाजुले भ्लगहरू बनाउनुहुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न भनेर म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल साथी है, अब म बोल्नै परेन होइन, हाम्रो सालाजीले भनिसकेपछि त्यही नै हो। अब बाँकी चाहिँ अब हामी अगाडि बढ्छौँ। मेला गइसकेपछि मेलाका दृश्यहरू चाहिँ कैद गरेर हामीले एउटा रमाइलो भ्लग चाहिँ तयार पार्छौँ। अनि साथीहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। ल हामी चाहिँ अब मेलातिर लाग्यौँ है त। अब बबाल रमाइलो हुनेवाला छ होइन त।
ल है ल। हो भिनाजु।
हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो होइन सालाजी?
हजुर, हाम्रो चाहिँ बाह्रकुनेको मेलाको चाहिँ यात्रा सुरु भयो है।
दृश्यहरू चाहिँ यस्तो छ। अनि कस्तो लागिराखेको छ हजुरलाई?
एकदम एकदम ठिक छ। स्वच्छ वातावरणमा चाहिँ हामी यात्रा गरिरहेको छौँ।
हरियाली जङ्गलहरू छ होइन। पछाडि डाँडा काँडाहरू पनि राम्रो देखियो है त,
आहा ल
दामी देखियो। ल यो हो नि त किङ। ल हेर्नुहोस् त यति राम्रो, यतापट्टि हेर्नु त बायाँपट्टि।
ल गहिरो रहेछ, गहिरो बाटो रहेछ। यहाँ माथि चौतारा।
ल हामी चाहिँ गेटमै आइसक्यौँ। एकदमै भिडभाड छ साथीहरू। मेला भनेपछि अब सबै मान्छेलाई चासो हुने नै भयो। त्यो ठ्याक्कै हामी चाहिँ अब प्रवेशद्वारमा आइसक्यौँ। यस्तो छ, यस्तो छ। ल हामी चाहिँ अब गेटबाट भित्र छिरिसक्यौँ। अब भित्रको माहौल चाहिँ कस्तो छ अब देखिन्छ होला। ल एकदमै भिडभाड रहेछ यता पनि। ल
मेला चाहिँ गजबले परेको रहेछ हौ।
ए कुरै छोड्नु, कोही बाहिरतिर फर्किने कोही भित्र छिर्ने होइन। धेरै जसो चाहिँ फर्किने मान्छेहरू देखियो।
हो,
त्यो भोकर जस्तो के बजाउनु पर्छ साथीहरूले। यस्तो देखियो,
लापल मेला जस्तो भर्खर बजाएर
यस्तो छ माहौल है साथीहरू। मेला भनेपछि अब के अरू कुरै नगरौँ होइन। मान्छे त मान्छे नै हेर्न आएको। अझै उतापट्टि हाम्रो एलिना रायमाझी ज्यूहरू पनि आउनु भएको छ भन्ने चाहिँ जानकारी भएको छ।
अनि त्यसपछि अर्को बालचन्द्र बरालज्यू पनि आउनु भएको
बरालज्यू होइन। तर धुलो चाहिँ बेसरी खाइयो, लुगाले पनि भेट्छ होला सायद।
नेटले म देखाउँदैछु।
ल हामी चाहिँ अब यता त्यो दहको छेउछाउमा आइसक्यौँ। हाम्रो यो बाह्रकुने दह चाहिँ यस्तो छ साथीहरू। ल दर्शकहरू चाहिँ त्यताबाट त्यसरी हेरिराख्नु भएको छ। यस्तो छ। के फोटो खिच्न लाग्नु भएको?
फोटो खिच्न लगाएको।
ल ल ठिक छ ठिक छ। रमाइलो छ हजुर मेला है।
एकदम दामी।
ठिक छ। अहिले यता बोटहरू पनि चलिराखेको रहेछ। ल यस्तो देखियो यताबाट चाहिँ दृश्यहरू। ए के छ? ल मन्दिर दर्शन गर्नेहरूको पनि एकदमै भिडभाड छ। रमाइलो छ होइन? बोटहरू चाहिँ पारिपट्टि चलिराखेको रहेछ। अब हामी त्यतापट्टि पनि जाँदैछौँ। ल साँडे र भालेको चाहिँ सँगै रहेछ मूर्ति।
ल साथीहरू चाहिँ बोटमा सयार गर्दै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ साथीहरू, एकदमै रमाइलो छ। कस्तो लाग्यो हाम्रो दहको मेला?
एकदम रमाइलो। यहाँ चाहिँ घुम्नै पर्ने ठाउँ।
हो
यो चाहिँ के त पवित्र धार्मिक स्थल। यहाँ चाहिँ आउनै पर्ने, सबैजना आइदिनु होला।
हो, ल सबैले चाहिँ
म पनि पहिलोचोटि आएँ, चाहिँ आउनै पर्ने रहेछ। मैले यो चाहिँ मिस गरेर आएको छु भन्ने कुरा चाहिँ अहिले मैले महसुस गरेको छु।
योभन्दा पहिले आउनु पर्ने रहेछ होइन?
हजुर अँ।
ल उतापट्टि पनि थुप्रै बोटहरू आउँदैछन्। यता चाहिँ मयुर नाच भइराखेको रहेछ हाम्रो यो बाह्रकुने दहमा। मयुर नाच पनि हेर्नुपर्छ, साथीहरूले देखाउनु पर्ने हुन्छ। एकदमै रमाइलो हुन्छ हेर्नको लागि पनि, आनन्द आउने होइन, त्यो खालको नाच हो यो मयुर नाच। हाम्रो यो कल्चरल नाच पनि हो। ल यतापट्टि चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ खेल्ने रमाइलो गेम खेल्ने, गेम खेल खेल्ने ठाउँ भनौँ न, त्यस्तो रहेछ। केटाकेटीले खुब मन पराउँछन् नि होइन?
मजाले ल ल
खुसी छन् होइन? यतापट्टि पनि त्यही नै रहेछ, साना। यतापट्टि चाहिँ टिङ खेल्ने कार्यक्रम रहेछ, भव्य रूपमा टिङ खेल्ने कार्यक्रम चलिरहेको छ। अह, धेरै रमाइलो रहेछ। ल खेल्ने हो, खेल्ने भए खेलौँ।
ठिक छ। पहिला अरूले पालो पुऱ्याउनु
ए ल पहिला अरूको भिडियो बनाइहालौँ होइन। गुड गुड, रमाइलो छ है
कति हो कति मान्छे मेला चाहिँ गजबले परेको।
मेला, ठुलो हो यार नि। ए सरी, भ्लग बनाउन पनि गाह्रो पो छ मेलामा त, बाटै पाउँदैन।
ल हाम्रो नानीहरू पनि आएको रहेछन् मेला। के छ, ठिक छ? यतापट्टि के छ हाम्रो? हाम्रो के छ? हो, तिम्रो नाम के रे? ए सलिना के? राणा मगर हो। कतिको रमाइलो भएको छ मेलामा? बेसरी हो।
नाचेर यहाँ गएर नाच्यो।
उत्साहपूर्ण पर्व माघी पर्वको अवसर पारेर घोराही उपमहानगरपालिका मगर सङ्घले जुन मेला महोत्सवको आयोजना गरेको छ, यसको भव्यताको सफलताका साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अवसरमा, यो माघी महोत्सवको अवसरमा हामीले सांस्कृतिक, कतिपय जातीय, कतिपय पहिचानका विषयहरूलाई उठान गरेर निर्माण गरिएका सङ्गठनहरू विचार र राजनीतिक दलभन्दा भिन्न हुने गर्छन्। नेपालको मुख्य समस्या हरेक क्षेत्रमा राजनीति र हरेक राजनीतिमा भ्रष्टीकरण। नेपालको सबैभन्दा ठुलो समस्या यही हो। र आयोजकलाई म के सतर्क हुन अनुरोध गर्न चाहन्छु भने घोराईको मगर सङ्घमा राजनीति कति भएको छ एकचोटि राम्रोसँग निखाल्नु होला। सहयोग असहयोग भन्ने प्रसङ्ग हामी माघी महोत्सवमा सबैले सहयोग गर्न तयार छौँ, हामी सबै सहयोग गर्न कटिबद्ध छौँ, तर राजनीतिलाई यो संस्थाभन्दा पर राख्न सक्छौँ कि सक्दैनौँ? अघि मैले कुरा चल्यो, म अतिथि आसन ग्रहण गरेर पछाडि बसिराखेको थिएँ। जब अरू नेताहरू आउनुभयो अनि मलाई अगाडि बोलाउनु भयो, म अगाडि आएन। कार्यक्रममा धेरैले भन्नुहोला म अगाडि बसेन भन्ने कुरा मात्रै।
ल पसलहरू चाहिँ यस्तो छ हाम्रो यो बाह्रकुने दहको मेलामा चाहिँ यस्तो झिलिमिली छ पसलहरू चाहिँ। ल हेर्नु साथीहरू है, यही नै हो। ल केटाकेटीका खेलौनाहरू चाहिँ यस्ता रहेछन्। हाम्रो साँडाको फोटो चाहिँ यस्तो छ, मूर्ति, साँडाको मूर्ति। साथीहरू चाहिँ फोटो सोटो खिच्दै हुनुहुन्छ।
ब्याग त ल्याउन सक्दिनँ। उठाएको छ त नि त्यो। घुम्छ कसरी त? घुम्छ कसरी त? कहाँ छ त्यो त? नै त्यो त अगाडि पछाडि गर्ने भएको, घुम्छ कसरी त? उल्टै हुनुपर्छ।
कोल्टे कोल्टे हुनुपर्छ।
ल साथीहरू, अब हामी चाहिँ मेलाबाट फर्किसक्यौँ। अब आजको मेलाका दृश्यहरू चाहिँ कैद गरेर हामीले एउटा रमाइलो भ्लग तयार पारेको छौँ। अब साथीहरूले चाहिँ हेरेर चाहिँ यसो इन्जोय गर्नु होला होइन। ल केही सल्लाह सुझावहरू छ भने भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला साथीहरू। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल यही गरौँ है। ल बाई साथीहरू, बाई। ल thanks for watching.